ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। ॐ अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृगस्वरूप भई अनेक मृगमृगहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोज्नुभयो, तर भएन है। फेरि षोडशोध्याय फेरि है त, यो चाहिँ फेरि गर्नु पर्यो है यसलाई। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृगस्वरूप भई अनेक मृगमृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोज्नुभयो, तर कहीँ पनि भेट्टाउन सक्नु भएन। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप भएर विहार गरिरहेको थाहा पाउनुभयो र आफू पनि बागमती नदीको किनारामा गएर अनेक कष्ट खपी तपस्या गर्न लाग्नुभयो। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गर्न लागे, तर कहीँ पनि थाहा पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीले तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरे र भने, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो। हामीहरू असहाय अनाथ जस्ता देखियौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। हजुर पनि किन यहाँ बस्नुभएको छ, यी सबै कुरा हामीलाई बताउनुहोस्। देवताहरूको प्रार्थना सुनेर पार्वती माता भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यहीँ मृगस्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचनअनुसार देवताहरूले त्यहाँ गई खोजी गरे, तर पाउन सकेनन्। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखियो। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर नगिच गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयासागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्ता अनेक स्तुति गर्दै मृगस्वरूप शिवका नगिचै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्ररूपी मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुनुभएन, तसर्थ हामी तिनैजनाले तीनतर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन दिएर सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभिएर घेरा दिएर मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्रमृग अन्तर्धान भयो। सिंह मात्र त्रिदेवका हातमा रहिरह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गऱ्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता हे शम्भु, हामीहरूको यो अपराध क्षमा गरिबक्सिनुहोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। देव महादेवको त्यस्तो वचन सुनेर ब्रह्मा विष्णु इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। फेरि देवताहरूले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा गर्नुहोस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी बिदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणसहित भई परम आनन्दले रहन लागे। हे मुनि, त्यसपछि नैऋत्यको लङ्कापुरीबाट रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भएको समयमा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो। दिगम्बर शिव प्रसन्न हुनुभयो अनि हे रावण, तिम्रो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेय वस्तु केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै कुरा छ, सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, फेरि केही एक थोक नमागी सुख पाउन्नौ, लौ माग। विष भाङ धतुरोले उन्मत्त हुनुभएका शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गरे, अब मैले माग्ने कुरा के नै छ र माग्ने, महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वतीलाई नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटा पार्वती बक्सिनु हवस्। महादेवले लौ लौ जा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा भएर हिँड्न लाग्यो। यो कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाउनुभयो। अनर्थ हुन आँट्यो भनेर तत्कालै हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, म लङ्कापुरीको राजा रावण हुँ। मेरा तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो। म यिनै पार्वतीलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी स्वरूपकी स्त्री सुन्दरी भन्दछिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन् त? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्।
तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्काएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी लुकाइराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, उनीलाई मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनीरूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छोडेर आफू फेरि कैलाश पुगे। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै समयमा फेरि रावण पुगे र बिन्ती गरे, हे ईश्वर, हजुरले मलाई त छलेर पार्वती भनी मायाले रचिएकी एउटी स्त्री दिनुभएछ। यो कुरा मैले थाहा पाएँ। मैले त बाटैमा छाडेर आएँ। हजुरको दिने इच्छा भए हजुरले आसन मुनि बाघको छालाभित्र लुकाएर राखेकी मलाई पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी प्रस्थान गर्यो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। सोही समयमा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। उसकी वृन्दा नाम गरेकी अत्यन्त पतिव्रता स्त्री थिइन्। पति पत्नी बसेर ठट्टा गरिरहेका समयमा एकाएक जालन्धर बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, हजुर किन यसरी हाँस्नुभयो? जालन्धरले भने, हे वृन्दा, तिमी जस्तो परम सुन्दरी यो संसारमा अरू कसकी होला र? त्यस्तो लागेर म हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के नै राम्री छु र? मभन्दा राम्री त महादेवकी पत्नी पार्वती हुनुहुन्छ। हजुरले पार्वतीलाई देखि के गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनि दिग्भ्रमित भएको जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो त? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कमण्डलुले कैलाश पर्वतमा पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुले पाउ धुन ढोकामा आइन्। तर पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा महादेवको रूपधारी जालन्धर आएको कुरा थाहा पाउनुभयो र द्वारपाललाई भन्नुभयो, हे नन्दी भृङ्गी हो, यहाँ कोही कसैले आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ठ जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनुहुने थिएन, यो कुन पापी हो, मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गरी जाल्न रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही पनि आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यस्तो पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ठ जालन्धरले तपाईँलाई कुनियत राखेर माया रूप धारण गरेर आएपछि उसको पत्नी वृन्दाको सत्य डगाएर म आउनेछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्याय। हरे नमः।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता।